छ्यापेर गइसकेपछि अस्पतालको अपरेसनहरूदेखि लिएर सबै कुराहरू हामीले आफै बेहोरेका छौँ आजको दिनसम्म पनि। पीडा त आफ्नो ठाउँमा छँदैछ, के छ कसरी भयो भन्ने कुरा। 70 सालपछि 76 सालमा जब अपराधीलाई समातियो र अदालतले फैसला गर्यो, फैसला त चित्त बुझ्दो त थिएन। ज्यान मार्ने उद्योगमा 8 वर्ष कैद भनेर भनेको थियो। मेरो माग जन्म कैदको थियो, किनभने कुनै अपराधीले अपराध गर्छ र त्यो अपराधीलाई 8 वर्ष, 5 वर्ष वा 10 वर्ष जेल राखेर त्यो अपराधी सुध्रिन्छ भन्ने हाम्रो सोचाइ गलत छ। म मान्छु कोही त सुध्रिन्छ पनि होला, तर जुन मलाई तेजाब छ्याप्ने अपराधी थियो त्यो सुध्रिने व्यक्ति होइन। जुन त्यसको मनसाय थियो मलाई मार्ने, त्यो तेजाब जतिको डिस्टेन्समा मलाई हानेको थियो, त्यो तेजाबले म मर्नु न बाँच्नु भएको थिएँ। त्यो बेलामा म कसरी बाँचेको छु मलाई मात्र थाहा छ र मेरो परिवारलाई मात्र थाहा छ। फैसला अदालतको छ। अदालतले फैसला गर्दाखेरि क्षतिपूर्तिको फैसला गर्नुभयो 1 करोड 14 लाख रुपियाँ। मैले ओरिजिनल बिल नै अदालतमा बुझाएको छु र 76 सालदेखि नै फैसला भएको दिनदेखि नै म विभिन्न ठाउँमा गइरहेको छु। मैले यो कहाँबाट लिने, अदालतले तोकिदिएको छैन। म कुन चाहिँ निकायमा जाउँ त मेरो फैसला, मेरो यो क्षतिपूर्ति लिनलाई? मान्ने हो भनेदेखि क्षतिपूर्ति पनि होइन यो। मैले त आफ्नो उपचार बापतको रकम मात्र बुझाएको थिएँ, त्यो रकम मात्रै हो क्षतिपूर्ति। मैले वास्तवमा अदालतले फैसला पनि गरेको छैन त्यो क्षतिपूर्तिको लागि। त्यो अस्पतालको बिल मात्रै हो उहाँले क्षतिपूर्तिको नाम दिनुभएको। मैले क्षतिपूर्ति अझै पनि पाएको छैन, मैले न्याय अझै पनि पाएको छैन। त्यो अस्पतालको बिल मात्रै मैले बुझाएको र त्यो अस्पतालमा खर्च भएको मेरो बुवाको पैसा मैले सरकारबाट लिन नपाउने हो र? अदालतले त फैसला गरिसकेको छ। आज मेरो बुवाले हो आफ्नो कारोबार गर्न निकाल्नु भएको थियो लोन, तर छोरीमाथि यत्रो घटना भइसकेपछि त्यो पैसाले उहाँले आफ्नो कारोबार गर्ने कि छोरीको उपचार गर्ने? सायद कोही पनि आमा बुवा त्यस्तो हुँदैनन् होला कि आफ्नो छोराछोरीमाथि यत्रो ठुलो घटना भइसकेपछि म आफ्नो व्यापार हेरौँ, म आफ्नो कारोबार गरौँ भनेर सोच्लान्। आजको दिनमा मेरो दुईटा घर, एउटा घर निलाम भइसकेको छ र एउटा निलाम हुने प्रक्रियामा छ। बारम्बार नोटिस आइरहेको छ। मेरो ब्याङ्क एकाउन्ट फ्रिज गरिएको छ। मैले चाहेको बेलामा आफूले पाउने भत्ता निकाल्न पाउँदिनँ। मैले आफ्नो एकाउन्ट युज गर्न पाइरहेको छैन। आजको दिनसम्म पनि मैले घरैबाट पैसा मगाएर आफू बसिरहेको फ्ल्याटको पैसा पनि तिर्नुपर्ने अवस्था छ र हिँड्नुपर्ने अवस्था छ। न्याय यही हो त? म मन्त्रीजीलाई सोध्न चाहन्छु, एउटा नागरिकले पाउने न्याय यही हो? आज त म भाग्यले बनेको छु प्रतिनिधि सभा सदस्य। अगाडि मेरो भाग्यमा के छ के छैन भन्ने कुरा मलाई थाहा छैन। आफ्नो कर्म गर्दै जान्छु, जे छ त्यो भोग्दै जान्छु। नेपालको न्यायले साँच्चै नै एउटा तेजाब आक्रमणमा परेकी त्यो पीडितलाई सम्बोधन गर्छ त? आज तेजाब आक्रमणमा त म परेँ र म पछि पनि धेरैजना पर्नु भएको छ।
क्षतिपूर्तिको लागि सबैजना आफ्नो आफ्नो ठाउँबाट लडिरहनु भएको छ। म तेजाब आक्रमणको मात्र कुरा गर्दिनँ, क्षतिपूर्तिकै कुरा गर्नु पर्दाखेरि आम नागरिक पनि हिँडिरहेका छन्, गरिरहेका छन्। हरेक ठाउँमा हरेक सङ्घीय सरकार भनौँ, प्रदेश सरकार भनौँ या स्थानीय सरकार भनौँ, जसको पहुँच जहाँसम्म छ त्यहाँसम्म उहाँहरूले सकेसम्म सबैको ढोका ढकढकाइरहनु भएको छ। र कुनै पनि केस छैन कि अदालतले लेखेर दिएको क्षतिपूर्तिको पैसा उहाँहरूले एक महिनाभित्र वा 2 महिनाभित्रमा पाउनुभएको छ भनेर। जसले सोर्स लाउनु भयो, जसले मन्त्री भेट्नुभयो उहाँहरूले त पाउनुभयो, तर जसले भेट्नुभएको छैन, जो चाहिँ निम्न वर्गमा हुनुहुन्छ, उहाँहरूले केही पनि पाउनुभएको छैन। र क्षतिपूर्तिको पैसा भन्नै पर्दाखेरि लेखिन्छ 1 लाख रुपियाँ, तर पाइन्छ 30,000 रुपियाँ वा 40,000 रुपियाँ। क्षतिपूर्तिको मतलब के हो त्यो पनि मलाई बुझाइदिनु पर्यो मन्त्रीज्यूले। अदालतले गर्ने निर्णयमा किन यस्तो त? लेखिने एउटा रकम र पाउने एउटा रकम किन? त्यहाँ पनि करप्सन छ कि के छ मन्त्रीज्यू?
मान्यजी छोटो राख्नुहोला।
यो 11 वर्षमा मैले शारीरिक, मानसिक, सामाजिक र आर्थिक रूपमा पनि आफ्नो पीडा भोगिरहेको छु र हाँसी हाँसी हिँडिरहेको छु। अब राज्यले मेरो लागि के गर्छ भन्ने प्रश्न मात्रै छ। मैले न्याय पाएँ भने म आफू जस्ता अन्यायमा परेका सबै दिदीबहिनी र दाजुभाइ जो जो हुनुहुन्छ उहाँहरूको लागि लड्न पनि तयार छु।